गोइङ सिक्किम नै, तर अब नाम्चीहरू जान्छौँ, नाम्चीहरू पनि गएको छैन नि त।
तपाईँहरू पनि फेरि काखीमा आउनुहोस् नि, यहाँ सिलगढी आउँदा त्यस्तो काम नगर्ने छ नि।
यहाँ साउजी आइसक्नु भएको छ। हेलो साउजी भन्ने अरे को को हुनुहुन्छ, तर धेरै त्यस्तो हुन्छ थाहा छ फोटोको लागि।
जय हनुमान ज्ञान गुण सागर जय।
पत्याइन कस्तो ढाटुई छ हौ त्यो प्ले गर्दा। यस्तोहरू चढ्नुपर्छ हामी मार्केटबाट। सेवा अनि नमस्ते सबैजनालाई, विथ ह्याप्पी फेस भनौँ कि अब विथ स्याड फेस भनौँ कि, I'm not happy nor sad, तर पनि अब कस्तो थियो भन्दाखेरि सबैजनालाई स्वागत पनि छ मेरो भ्लगमा। तर के गर्नु, हिजोको भ्लगमा म क्या एक्साइटेड भइरहेको, अलिक स्वर चाहिँ अलिकति खुलेको छ है अपडेट, क्या एक्साइटेड भइरहेको थिएँ नि है। अब प्याकिङ गर्नु छ, प्याकिङ गर्छु भोलि बिहान उठेर प्याकिङ गर्छु, अनि त्यस पछाडि कहाँ जानुपर्ने हो जान्छु, भोलिको भ्लगमै थाहा हुन्छ हजुरहरूलाई म भन्छु भन्दै भनेको थिएँ नि होइन। के भयो भन्नु न, के भयो भन्नु न, अनि मात्रै भन्छु क्या। प्याकिङहरू नि गरेँ, जाडोको लुगाहरू सबै लगाएँ, यी बुटहरू पनि रेडी गर्दै थिएँ होइन, रेडी नि सबै यहाँ रेडी छ। तर के भयो भने अब सबै डिटेलमा भन्छु, अब जाने नै नभएपछि के गर्नु, तर जसरी पनि आजको भ्लगमा त भन्छु नै भनेको थिएँ, अब गए पनि नगए पनि, तर गइँदैन होला भनेर यसरी चाहिँ थिएन। प्लान क्यान्सल भयो क्या। कसरी प्लान क्यान्सल भयो भन्दाखेरि हामी जानु आँटेको चाहिँ सिक्किम गुरुदोङमार लेक थियो। गुरुदोङमार लेकमा चाहिँ तर कस्तो थियो भन्दाखेरि मलाई अलरेडी थाहा थियो कि नेपाली सिटिजनहरूलाई चाहिँ अब त्यसरी त्यो ओपनली जानु पाउँदैन, मिलाएर के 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 डकुमेन्ट गरेर यताउता गरेर दिन्छ भनेर मलाई थाहा थियो। पहिला हामी छाङ्गु लेक जाँदा पनि त्यस्तै डकुमेन्ट बनाएर हामी जाँदै थियौँ, तर त्यो एभालेन्स आए पछाडि हामी फर्केको थियौँ क्या, अन the वेबाट नै हामी पुग्न नै लागिसकेको थियौँ। त्यस पछाडि फर्केको थियौँ अनि गुरुदोङमार लेक पनि त्यसरी नै मिलाएर जान्छु भनेको त मिल्न चाहिँ मिल्छ, किन भन्दाखेरि मलाई थाहा थियो अरू नेपालीहरू पनि कतिजना जानुभएको छ नि त, त्यस्तै के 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 गरेर अनि उता फोन गरेर सोधेर यताउता गरेको मिल्न त मिल्छ, सबै मिल्छ। तर प्रब्लम के भइदियो भन्दाखेरि म केन दादा रिस्ताहरू जान आँटेको थिएँ नि त, अनि केन दादाको साथीलाई पनि सोध्नु भएछ, अनि अब अनि त्यहाँ चाहिँ मैले चिनेको मान्छेहरू पनि हुनुहुन्छ, अनि दादाले चिन्नुभएको मान्छेहरू पनि हुनुहुन्छ नि त, अनि दादालाई पनि सेम थिङ त्यही भन्नुभएछ। अनि मलाई पनि के भयो भन्दाखेरि लु जान त जान्छौ रे, अनि तर त्यहाँ अब भिडियो बनाउँछौ, भिडियो बनाए पछाडि भोलिको दिनमा मान्छेहरूले चिन्छ, सबैले माया गर्छ, सबैले साथ दिन्छ भन्ने त हुँदैन, कतिजना त अब दुश्मन हेरेको हेरे पनि हुनसक्छ, अनि त्यस्तै समथिङ केही पास केसहरू त्यसरीमा पनि पर्न सक्छ, अरू लाइक अब त्यो पाउँदै पाउँदैन नि त, अनि त्यस्तो रिस्क लिई त के जानु भन्ने भयो। अनि लु गए पनि म त्यहाँ भिडियो नबनाउनु रे। मैले त भने हेर्नुहोस्, मलाई कसैले पुरै फ्री अफ कस्टमा युएस टुर लाइक वर्ल्ड टुरै गराउँछ, इक्जाम्पल दिएको त्यो लेभलको क्या गराउँछ रे, तर भिडियो गर्नु पाउँदैनौ, एउटै फोटो खिच्नु पाउँदैनौ भन्यो भने बरु म जाँदिनँ। अब त्यो ठाउँमा जानु रे, अनि त्यस पछाडि भिडियो गर्नु नपाए पछाडि त त्यो गएको नगएको हजुरलाई मैले के देखाउने, लु मैले त आँखाले देखेर आएँ अरे सपोज, अनि हजुरलाई मैले के देखाउने, त्यो त मजै आएन नि त। त्यही भएर म त अह लु होस् जाँदिनँ भनेको। दादा र रिस्ता पनि दुईजना जानु न त भनेको, अब इन्डियनहरू त पाउँछ नि त, जानु न भनेको उहाँहरू पनि नाइ रे। के गर्नु त मम्मी, केही दुई चार शब्द भनिदिन्छ, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, मेरो मम्मी पनि त आजकल हजुर म कस्तो एक्साइटेड थिएँ कि गुरुदोङमार लेक जान्छु,
अब के भन्नु, अब के भन्नु हामी त अब खतरा नि लुगाहरू ठिक पारेर अब नदिएपछि किन त अनि कर पनि नगर्नु नि। इन्डियनहरूलाई चाहिँ दिने रहेछ।
दिन्छ, अनि भोलिको दिनमा त्यसरी रे थाहा हुन्छ, भरे फोटो खिच्नु आउनुहुन्छ कोही के कोही के, अनि भिडियोहरू देखिन्छ कसरी यो नेपाली चाहिँ अब म चाहिँ कसरी त्यहाँ गयो, यो भ्लगर कसरी त्यहाँ छिर्यो भनेर भन्ने त कुरा उठ्न सक्छ नि त। त्यही भएर चाहिँ प्रब्लम हुन्छ रे।
उठ्छ एकपल्ट कसरी उयो होला, सिक्किम जाँदा पनि कस्तो भयो।
नर्मली मान्छेहरू चाहिँ जानुहुँदा हुन्छ। सिक्किम कहाँ सिक्किम जानु?
सिक्किममा उयो चाहिँ बहिनीलाई माया लागेर मात्रै गयो।
ए अँ त्यस्तोहरू बरु त्यो हुनुभन्दा त नजाने भनेर चाहिँ we are going Sikkim नै, तर अब नाम्चीहरू जान्छौँ, नाम्चीहरू पनि गएको छैन नि त, अलिकति नजिकै हो उता नर्थ, अब हामी त नर्थ उता लाचुङ लाचेन हुँदै जाने भनेर भनेको थियौँ।
उयो राजा दार्जिलिङ
दार्जिलिङ चाहिँ कतिचोटि जानु?
म जाऊँ त, लु जाऊँ, लुगाहरू पोको पार्नु,
ल जाने, ल जाउँ दार्जिलिङको रेल घुम्नु जानु मन छ?
मेरो नानी र बाबा र सानीलाई पनि पोको पारौँ भन्छ। कहाँ जान्छ घुम्नु?
दार्जिलिङको रेल कहीँ यस्तो हुनुहुन्छ थाहा छ, कहीँ जाऊँ न फ्यामिली जाउँ लान्छु, मरि गए एक दिन घर छोड्नु सक्नुभयो भने त
अब घरमा कसले हेर्छ साथी हो कुखुरा, कसले हेर्छ मेरो एउटा प्यारी छ ऊ त्यहाँ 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 कराउँदै हेर्नु।
अनि यहाँ मेरो प्याकिङ हेर्नु न यस्तो छ, मान्नै हुन्न पो त, कति घुम्नु जाउँहरू भन्छु।
च्याट्टेरी
ए यी ठुलो ज्याकेट हालेको थिएँ, यो ज्याकेट हालेको थिएँ, पिजेस पनि विन्टरको हालेको थिएँ, यिनीहरू हालेको थिएँ।
हुन्छ, के पनि हुँदैन, के पनि हुँदैन।
के अरे
अनि त्यस्तो थाहा पाउँदै पाउँदा किन जानु त अनि भरे के हो के हो नि भरे डर हुन्छ।
त्यही त, त्यही भएर त नि। अँ ठिकै छ ल,
दुईजना त लु इन्डियन नै भइगयो बिस्तारै।
फेरि के रिस्क लिनु भनेर चाहिँ प्लान क्यान्सल।
अन्त क्यान्सल।
ल गाइज अब चाहिँ म चलेको, तर म अलिकति अहिले त झन् सोच्दै थिएँ कि अलिकति स्याड भयो, अरू बेला जस्तो ह्याप्पी नै भएन। किन भन्दा कति मैले भिडियोहरू पनि हेरेको थिएँ गुरुदोङमारको, पहिल्यैदेखि मलाई अति जानु मन थियो नि त। अनि हिजो सुत्ने बेलामा पनि हेरेको थिएँ, कस्तो त्यो एक्साइटमेन्ट लेभल कहाँ पुगेको हुन्छ नि, त्यस्तो भएको थियो। तर आज के गर्नु, गुरुदोङमार प्लान क्यान्सल भए पनि अब जाँदैछु। अलिकति त्यस्तो धेरै दुःख, त्यस्तो धेरै स्याड पनि छुइनँ, तर त्यो एक्सपेक्टेसन मिट नभएपछि कस्तो हुन्छ है, त्यस्तै पारामा जाँदैछु म चाहिँ सिलगढी। त्यो अहिले भएको भए त वा भन्दै जाँदै गरेको हुन्थ्यो होला, तर त्यो वेमा गएकै छुइनँ आज म। नडाँटी भनेको है मैले साँच्ची। लैजाउ न हौ मलाई, कसरी लाने हो, जान त जाने नि, तर त्यो नेपालको भ्लगर कसरी छिर्यो भन्ने भएर कुरा आयो भने। ल गाइस अब चाहिँ पुरै नै गर्मी चढेछ, निद्रा जाप जाप बसमा नि होइन, म जामुनखाडीदेखि चढेको बसमा यहाँ काकडभिट्टासम्म यस्तो निदाएँ, यस्तो निदाएँ, यति धुलो टाँसिएछ, यस्तो धुलो टाँसिएछ कि मेरो आइप्याडमा अकर्डिङ टु my friends नाङ्लोमा यस्तो धेरै सेते धुलो, त्यही कालो प्यान्ट लगाएको छु होइन, क्या धेरै टाँसिएको क्या, यस्तो धेरै टाँसिएको। अनि अब चाहिँ जाँदैछु पारी, पारीदेखि सिधै सिलगढी गएर ड्याङ्ग खाएर ढलिदिन्छु म त। ल गाइज म चाहिँ पानट्याङ्की आइपुगेँ एज युजुअल। अनि यहाँ पर त्यो गाडीहरू भरेर जान्छ कि, तर त्यो चाहिँ टाइम लाग्छ, तर टाइम लागे पनि पर्खिन्छु, किन भन्दाखेरि त्यस्तो छिटै पुग्नुपर्छ भन्ने छैन नि त। अनि अटोवाला भैयाहरूले कतिहरू थाहा छ, कहिले नगएको जस्तो 700 800 फुल एसी अरे क्या, जान्छु होला, जानु आँटेको छु। 800 रुपियाँमा चाहिँ पानट्याङ्कीदेखि चाहिँ सिलगढीसम्म चाहिँ। अब यहाँ गोटे गाडी छ, 200 रुपियाँ गोटा, अरू मान्छे पर्खिने होला होइन, चारजना पर्खिँदा त म त बेहोस हुन्छु त।
त कति दिने? सिलगढी जङ्सन
दिन्न पनि जान्न पनि,
सिलगढी जङ्सन जानुहुन्छ? यो मेरो पर्खिन गाडी छ।
जाँदिनँ जाँदिनँ। आज त मान्छे नै छैन त गाइस, अरू बेला त कि त त्यो हुन्छ नि गोटे गाडीमा भर्नु लागिरहेको हुन्थ्यो, कि त उयो हुन्थ्यो, के गर्नु म, गाडीहरू नि खाली छ।
600 रुपियाँ मलाई दिनु।
600 मरी गइदिन्न।
150 गोटाको बस्नु सिलगढी।
ए अँ तपाईँको गाडी, तपाईँको गाडीमा गएको छु त अरू बेला नि, मान्छे नै छैन नि, म एक्लै त छु।
भइहाल्छ एकैछिन, उतै फर्किने गाडी त, उता फर्किने गाडी 5-6 जना हुन्छ, हेरिहाल्छु म।
9जना होइन, अरू बेला 9जना हाल्ने होइन
4जना 5-6 जना हुन्छ, हेरिहाल्छु।
हो।
आउनु।
ल बोलाउनु न त उहाँहरूलाई पनि लु जाउँ। यसरी हो नि त, 150 रुपियाँ गोटामा तपाईँ यो अलिकति त्यो छिटो गाडीमा पनि पुग्नुहुन्छ, नत्र भन्दा 50 रुपियाँमा पानट्याङ्कीदेखि सिलगढी पुगिहाल्नुहुन्छ। कति ठग्छ क्या यहाँ, नठगिनु नि। हामी त सुरु सुरुमा आमामा 800 900हरू तिरेर के अरे त्यो अटोहरूको तिरेर जान्थ्यौँ, अनि कमेन्टहरूबाट अब थाहा पाउँदै गएँ, थाहा पाउँदै गएँ होइन। अहिले त धेर भनेको सधैँ पनि प्रायः अटोमा एक्लै जाँदा पनि 300भन्दा बेसी त मरिगै दिए पो, दिउँसो त झन् बेलुका भनेको अब अलिअलि त्यस्तै भइहाल्छ।
आपको बारे।
यस्तो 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 गाडी पाउँछ क्या, यस्तो गाडीमा चाहिँ 150 रुपियाँहरूमै पुऱ्याउँछ। लु मैले नै रिजर्भ गरेको जस्तो भनेर एक्लै बसेँ। अब घरबाट त अलिकति राम्रै भएर हिँडेको थिएँ, अब पो हुन्छ त जलुवाहरू निस्किन्छ क्या गर्मीमा, राम्रो भएर एकछिन निस्केको हुनुपर्छ। चिट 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 पसिना खल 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 पसिना, उफ धुलो मुलो। हाम्रो नेपालको बाटो त हुन त त्यस्तै हो, तर पनि बेसी अहिले त्यो रोड कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन छ नि त, अनि यति धुलो यति धुलो, कालो ब्याग कालो आइप्याड सबै सेतै भएर आयो क्या। अब गाडीमा म मात्र छु, अरू बेला चाहिँ प्रायः 9जना भएपछि लग्छ। आज यहाँ टाइम लाग्छ जस्तो छ यार। म कति बजेदेखि बस्दैछु भने नि 3:40बाट बस्दैछु। अब कति बेलासम्म भरिन्छ ल गाइज। यहाँ बसेको मैले भनेको थिएँ नि होइन, कति बेलादेखि टाइम स्टार्ट भयो अनि कति बजे, 25 मिनट। म सबसे फर्स्टमा आएको, अहिलेसम्ममा 1 2 3 4 5 टोटल 5जना भइरहेको छौँ। अब अरू बेला त 9जना 10जना भरे पछाडि मात्रै लानुहुन्छ कि, तर आज मान्छे एकदम पातलो हुनुहुन्छ। 25 मिनटमा 5जना भइरहेको छौँ। अब 6जना 7जना भएपछि आज चाहिँ लानुहुन्छ, इन्क्लुडिङ ड्राइभर 8जना जति हुन्छु मलाई भइहाल्छ।
पर्खिँदा पर्खिँदा केही पर्खिँदा केही पनि छैन। आज मलाई हतार पनि छैन, पुगेर केही गर्नुपर्छ भन्ने पनि छैन, केही छैन, आनन्दले जान्छु। तर भोक लाग्यो क्या, सिधै काखीमा जान्छु अनि काखीमा खान्छु। खै हौ, म यहाँ कन्डक्टर भइसकेँ, म मान्छे बोलाउँदै बसिरहेको छु। उहाँलाई पनि मैले बोलाएको जबरजस्ती, बसमा जानु लाग्नु भएको थियो, यताबाट दाइ बसिराख्नु भएको छ। यो फेरि हिँडे पछाडि सुइँ हो नि त।
30 किलोमिटर हो यहाँबाट टक्कै।
हजुर,
भाडामा चाहिँ डिस्काउन्ट हुने होला नि अलिकति।
भाडा मैले त होइन, म त केही पनि पाउँदिनँ पनि, केही होइन। सबैलाई छिटो होस् भनेर मात्रै, जति छिटो भऱ्यो त्यति छिटो गइन्छ नि त, त्यति मात्रै हो।
अनि भन्छु मात्रै, अनि पुरा टाइम लाग्छ कि म गाडी भर्नु चाहिँ।
गान्तोक जानुहुने होइन हजुर?
त्यो।
ल गाइज, म चाहिँ आइपुगेँ डाइरेक्ट सिलगढी, डाइरेक्ट सिलगढी होइन, डाइरेक्ट काखीमा आएँ। अनि त्यहाँबाट गाडी पनि पाइहाल्यो, त्यहाँबाट मान्छे पनि भरिहाल्यो होइन। यो आमामामामा अन्नेसेसरी हर्न त नि, जतिचोटि म यहाँ आउँछु त्यतिचोटि भन्छु। यस्तो छिटो प्याक पनि भयो त्यो, मैले क्यामेरा बन्द गरेँ पछाडि त होइन। अनि आइहाल्यौँ, ट्याक्क 40 मिनटमा आइपुग्यौँ अरे। एकजना दार्जिलिङको अङ्कल साइडमा बस्नुभएको, ए मिरिकको अङ्कल साइडमा बस्नुभएको थियो। म त यस्तो निदाएँ, यस्तो निदाएँ, के खालको निन्द्रा लागेको आज, के खालको निन्द्रा लागेको होइन, कस्तो हुन्छ नि झपझप। अनि अङ्कलले पनि म उठे पछाडि निन्द्रा पुग्यो तपाईँको भनेर भन्दै हुन्थ्यो। अनि म चाहिँ यहाँ काखीमा आइसकेँ होइन। अनि दादाले के के चेन्ज गर्नुभएछ, अझै के के ल्याउनु भएछ थाहा छ? अस्ति नै यहाँ माथि यो फ्यानहरू लाउनु भएको, यो माथि लाउनु भएको त मैले देखाएको थिएँ नि। यहाँ कस्तो राम्रो भएछ क्या, एक्स्ट्रा पछाडिको टेबल थप्नु भएछ, झन् राम्रो भएको क्या पहिलाभन्दा। बेलुका भए पछाडि यो लाइटहरू अन हुन्छ, मजाको देख्छ, दामी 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 दामी। अहिले भर्खरै क्या हेभी पानी परेर रहेको रहेछ। अनि भित्र हुनुहुन्छ, भोक लागिरहेको छ भनेर भनेको थिएँ नि होइन। अनि नानाहरूलाई भनेको छु मोमो, अनि कस्तो मनपर्छ नि त। अनि फाले साफाले पनि यहाँको त्यो चिजवाला क्या, चिजवाला साफाले खान्छु। अनि त्यस पछाडि म घर चलिदिन्छु। रिस्ता पनि घरमै होला कि दिदीकोमा गयो थाहा छैन। म चाहिँ अब आनन्दले बसेर खाएर जान्छु। तपाईँहरू पनि फेरि काखीमा आउनुहोस् नि, यहाँ सिलगढी आउँदा चाहिँ प्रधान नगरमै छ नि ल। यहाँ साउजी आइसक्नु भएको छ। हेलो साउजी, सेवा नमस्ते।
सबैजनालाई
हातमा चाहिँ अक्सिजन बोक्नै पर्छ अनि आम्मामा प्याकेट प्याकेट है।
कार्बन डाइअक्साइड।
अनि अक्सिजन पनि होइन, कार्बन डाइअक्साइड। अनि साउजी टेबलहरू त राम्रो हाल्नुभएछ ल,
हजुर,
पुरा राम्रो छ।
यसमा भन्नुपर्ने हामीले हजुर
होइन दादा राम्रो भएको छ क्या। मलाई अस्ति आउँदाखेरि नै यो क्या लाइटहरू यो फ्यानहरू लाउनु भएको क्या मन परेको थियो होइन। झन् यो टेबलहरू यो चेयरहरू हाल्नु भएर दामी भयो बबाल।
नयाँ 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 कुरोहरू गर्दै गर्नुपर्छ, अपग्रेड गर्दै गर्नुपर्छ होइन, अपडेट हुनु पर्यो नयाँ नयाँ होइन।
त्यही माथि लगेर त बोल्नु पर्दैन हौ।
अब यसो हामीले नयाँ नयाँ चिज देखेको यसो बोल्नु पऱ्यो नि, यसो ट्राई गर्नु पऱ्यो नि।
रिस्ता चाहिँ कहाँ छ रे?
पर उसकोमा गएको छ, यसमै दिन्छ फेरि यसमै बोल्नु के अरे, त्यसको कजनको घरमा गएको छ हौ देवीडङ्गामा। बोल्दिनँ यसमा म।
नबोल्नु न त, गीत बजिराखेर झन् माइक युज गरेको। हाम्रो अर्को सर पनि आउनुभएको छ, डिकेएसको टी सर्ट लगाउनु भएर। यी झटा न त्यहाँबाट। अनि त के हो झोक्राएर आइस त बाबु, बेसी पाडी भयो भन्न हो।
भर्खर सुतेर उठेर आएको।
मम बाबाले हेर्नुहुन्छ त, अङ्कल आन्टी हेर्ने, यो बेसी पाडी भएर यहाँ सिलगढीमा यस्तो झोक्राएर बसिरहेको छ है।
ए यस्तो नभन्नु न।
अँ भन्छु भन्छु, के गर्छस्?
नाकमा फोका चाहिँ कसरी निक्ल्यो?
नाकमा फोका त अस्ति नै थियो तँलाई भनिरहेको थिएँ, अम्बो पुरा तपाईँको भाइ मन पऱ्यो अरे, सिङ्गल हो कि होइन अरे। त्यो सिङ्गल हो नि पुरै।
भर्खर त कति 19 त पुग्यो भर्खर।
Is just 19 years old, बच्चै हो। ए जेन्जीहरू यस्तै हो। त्यो त जेन्जी हो। 2000 कतिको हो भन् त ल?
5।
2005को। ओ भाइ साहब, त मेरो 5 वर्ष कति 6 वर्षकै भाइ हो भाइ। के खाइस्?
तपाईँ 1999 हो?
अँ के खाइस् तैँले?
केही न त्यो त खानु लागेर
ल फ्राइड राइस भन्न।
फ्राइड राइस, मैले चिकन मोमो चिकन मोमो।
चिकन के? मोमो? मोमो अघि खाएको, प्लिज अरू भन्न। फ्राइड राइस र उयो खानुपर्छ, रामेन खाने?
हेर्नु नि फ्राइड राइस के भएको र?
चाउमिन त
होस् मेरो स्किन साह्रै बिग्रियो। बेसी फोन चलाएर बस्ने होइन है हावामा। के गर्छस् भोलि?
घर जान्छु सोच्दैछु।
भोलि जाने? बाई सी you दादा।
छिटो आउनु ल।
ओके, तेरो र मेरो डेट ल। कहीँ जानु मन छ? लग्छु। कहाँ जाने?
ओ my God, आज के भयो तपाईँलाई?
ओइ अरू बेला गऊ, अरू बेला त नगरेको छ, के गर्छस् त? अरू बेला आएको थिइस्?
अरू बेला कहिले फेरि कहाँ जाने जाउँ भन्दैन नि त।
कहाँ जाने भन्न?
तपाईँहरूको मर्जीले म जान्छु तपाईँहरूसँग त्यतिखेर।
कहाँ जानु मन छ भन्न? Where do you wanna go?
Cafe Cafe
Cafe, which cafe? म चाहिँ यस्तो हालतमा छु, धुलै धुलो भएर आइरहेको छु। अनि जानु क्याफे?
ल राम्रै देख्दैछ त।
राम्री अरे, धुलै धुलो भइरहेको छु।
खै देखेको छैन त्यस्तो।
देखेको छैन?
त्यो देखेको छु।
We can go.
यस रिस्ता कहिले आउँछ?
रिस्ता एकछिनमा। अब यसलाई चाहिँ क्याफे जानु मन छ अरे होइन। म चाहिँ अब खै के भएको भएको फेरि पनि भन्छु होइन, मलाई च्याप च्याप निन्द्रा लाग्दैछ, पुरा निन्द्रा लाग्दैछ हो। त्यो राम्रोसँग त्यो बेसी त्यो पार्टी भएर होला, रमाइलो गरेर होला, तर अरू बेला जति नै उफ्रे पनि कराए पनि चिच्याए पनि मलाई यस्तो साह्रो हुँदैन थियो क्या। म त कस्तो अहिले थाकेको, अहिले यहाँ सुत भन्यो भने निदाइदिन्छु, त्यस्तो कहिले हुँदैन थियो दिउँसोतिर। साँच्ची भनेको गाडीमा नि ऊ सुतेको सुतेँ, बिहान उठेँ म, आज ढिलो उठेको थिएँ, 9 बजीतिर उठेँ, अनि खाना खाएँ 10 बजीतिर होइन, फेरि सुत्दिएको 11:30मा उठेको। अनि कस्तो भयो होला, अनि रेडी सेडी भएँ, प्याकिङ स्याकिङ गरेर भिडियो स्टार्ट गरेँ। अनि त्यस पछाडि त्यो त सबै देखिहाल्नु भयो होला। अनि बसमा पनि भुस निदाएँ, अनि फेरि बसदेखि यता त्यो पानीट्याङ्कीदेखि यताउता पनि पुरा निदाएको निदै निदाएको निदाएँ। अब घर गयो भने निदाउँछु, त्यही भएर चाहिँ बरु बाहिरतिर घुमौँ ओरौँ, बाहिरै जाऊँ ल, ओके।
ओके
तर त्योभन्दा अगाडि फेरि पनि खाऊँ। खाँदा नि कस्तो क्युट देखेको हौ, मलाई अघि टन्नै खाएको, फेरि खानु मन लाग्यो। फाले खाएँ, मोमो खाएँ, अरू के खान्छस्?
त्यहाँ खान्छ तर त्यहाँ खानु त्यस्तो राम्रो हुँदैन कि, बट फोटो बुथ छ नि त त्यहाँ।
के खानु मन छ हौ? अनि त्यस्तो राम्रो हुँदैन भने चाहिँ किन जानु? बाई फोटो खिच्नु। अम्बो गाइज, यसले भनेको त्यो क्याफेमा के हुन्छ नि एउटा स्पेसल डिस, आफूलाई फेभरेट केही मनपर्ने त्यस्तो होला, लु हिँड्न त भनेको होइन। फोटो बुथ, फोटोको लागि त्यो क्याफे जानुपर्ने अरे। को को हुनुहुन्छ तर धेरै त्यस्तो हुन्छ, थाहा छ, फोटोको लागि कहीँ जाने ओर्ने के के हुन्छ होइन।
फोटो बुथ फोटो निस्किन्छ, फोटो निस्किन्छ।
के त्यही त, के भयो त अनि, त्यसको लागि त जानु आँटेको, खानुको लागि त होइन नि त। ल ठिकै छ, तेरो विस पुरा गरिदिन्छु, तर रिस्तालाई पनि कल गरेको फोनै उ गरेन। त खाएको टाइम ल्याप्स गर्छु अब। अब चाहिँ रिस्तालाई पर्खेको होइन, आउँदै आउँदैन आउँदै आउँदैन, चम्पासरी आइपुग्यो भन्छ, चम्पासरी आइपुग्यो भने त आधी घन्टा भइसक्यो हो। यहाँदेखि त त्यही हो नि त, वाक्क लागिसक्यो भन्न।
निन्द्रा लागिसक्यो।
निन्द्रा
ह्याप्पी ह्याप्पी मोड आइपुगेर खै आइपुगेको छैन।
खै जोतमा त्यसले ढाँटेको। रिस्ता, ए तिमी मेरो रिस्ता, तिमी कहाँ छौ? तिमी त आइपुगेनौ त, तिमीलाई नै पर्खेको। यसो राउन्ड हान्नु जाऊँ भनेर सफारीमा पनि कस्तो मजा पाउँछ त। पत्याइन कस्तो ढाँटुई छ हौ त्यो प्ले गर्ल त, त्यो त प्ले गर्ल हो नि, कस्तो ढाँटुई छ। के साह्रो माया हौ आम्मा। केटीहरूलाई चाहिँ अरूलाई चाहिँ नगर है यसरी पीडा खान्छस् नि।
अरूहरूलाई त यसरी
छि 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 छि, फोहोरी बच्चाहरू अहिले बिग्रेर केही छैन।
फोहोरी आइपुगेको छैन होइन अहिलेसम्म।
अम्बो त्यसको र मेरो त के हो अन्त। ओए मोरे मोरे गाइस, र त्यसले पनि पिङ्क कलरको लगाएको, मेरो पनि पिङ्क। यहाँ देखा त, ओए पिङ्क पिङ्क, याद गरिस् याद गरिस्।
गरेँ मैले उहाँबाट देखेँ।
पिसाब आयो, पिसाब लाग्यो, पिसाब लाग्यो मलाई, छिट्टो गाडी रोक
10 मिनट रोकेको हेर न आज चाहिँ जाममा कि चम्पासरीको त्यो उतापट्टि भैयालाई पनि केही भन्न नसकेको पिसाब आयो त्यत्तिकै होइन।
भैया, पिसाब आयो भन्नु नि त। अनि गाइज यहाँ काखीमा चाहिँ होइन बेलुका भएपछि यति भिड हुन्छ, झन् बस्ने ठाउँ हुँदैन। हामी त अघि सिट छोडिदिइसक्यौँ। बलुन किनिदिएको के कन्टेन्ट पाएर फोटो खिचेको खिचे, फोटोग्राफर चाहिँ खै आम्मामा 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 आम्मामा
लस्टम
ल सब। जय हनुमान ज्ञान गुण सागर, जय जय भविष्य।
अब जय पविष्य अरे भैया।
Sorry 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 sorry.
जय हनुमान
त्यस्तो भन्नु हुँदैन।
अँ त्यही त नि आएन नि त।
ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, राम रामदूत अतुलित बलधामा, अंजन पुत्र पवन सुखनामा।
जय कपी ए पूजा गर्दै रहेछ।
वाह वाह भाइ वाह, निस्कौँ हामी पनि
Let's go Darshan guys.
लगाउ।
सुसिङ्गानाको भ्लगमा त दर्शनै भन्नु भएन त भन्छ।
अँ भन्नुपर्छ नि, you're incomplete without your Darshan.
Yes guys, I love you all.
छ्या प्ले गर्ल। अनि अब अर्को कुरा त hello Hello bye.
Hello bye.
हामीले बेलुन लिएँ त अन्त 100 रुपियाँ दिएँ तिनवटा बलुनको, तर खासमा यो कति रुपियाँ गोटा हो, तर मैले एक्स्ट्रा दिएँ।
बेलुन लियो, 100 रुपियाँ दियो। 20 रुपियाँ गोटा, 100 रुपियाँ, 60 रुपियाँ ज्यादा, 40 रुपियाँ ज्यादा दियो।
ए टोटो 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 भाडा ल त्यो चाहिँ कहाँ हो घर चाहिँ?
मल्लागुडी।
मल्लगुडी। मल्लगुडी टोटो चढेर जानु ल।
ठिक छ, बाई।
ल बाई। अनि के उयो क्या मेरो चाहिँ नि हरेकचोटि आउँदा जतिचोटि इन्डिया छिर्छु त्यतिचोटि नै मैले सिम हराइरहेको हुन्छु। अनि एभ्री टाइम किन्नुपर्छ। यत्रो सिम कहाँ जान्छ जान्छ, बेसी हराएर दादाले नै 6-7 वटा किनिदिइसक्नु भयो होइन। बेसी हराएर दादाले अस्तिको पालि आउँदाखेरि नानी यहीँ छोडेर चाहिँ खालि हराउँछ भनेर भन्नुभएको थियो। मैले नछोडी गएको थिएँ, त्यो पनि हराएँ। अनि फेरि अब लिनु पऱ्यो नि, तेरो आधार कार्ड बोल्छस् नि, लिएर आउनु पऱ्यो। टोटोमा जाऊँ न हौ, कहाँ हो?
ल
टोटोमा जाऊँ। मलाई साह्रै पो हाँस उठ्यो त भाइ।
किन हाँस्नु न।
अनि सिम त मोबाइल दोकानमा पाउँछ नि त है, यहाँ फोटो स्टुडियोमा आएर र पनि त मोबाइल दोकानमा पाउँछ भाइ भनिदिनु भयो त्यो भैयाले पनि ठिक्क पारिदियो।
अनि मैले एकपल्ट यहाँ निकालेको थियो सिम। अह, उहाँ अगाडि मोबाइल दोकान छ, त्यहाँ पाउँछ भने।
अम्मा अचम्म तँलाई फुल किनिदिउँ।
अँ, किनिदिने साँच्ची। ल ल, फुल सनफ्लावर।
फेरि ठुलो बुके होइन नि, के चाहिन्छ कुन फुल? म पुरा मनपर्छ फ्लावर, सनफ्लावर यहाँ छ। मैले त्यही सनफ्लावर देखेर कति राम्रो म कति राम्रो लाग्छ यो त सनफ्लावर।
ल, पहिला सिम किनिहाल्नु न।
यत्तिको भाइहरू त हुनु पर्यो नि अनि। ल ला हिल्लै भएछ अलिकति, ला टेकेछु नि त। Thank you my brother.
Welcome my dear sister.
पाप नलागोस् है तँलाई त।
किन पाप लाग्छ दिदीहरूकै भाइ?
दिदी बहिनीहरूको त खुट्टा ढोग्नु नै पर्छ, ढोग्नै पर्छ।
त्यही त भने
मलाई यस्तो गजरा क्या मनपर्छ हेर है।
तपाईँले लगाएको थियो होला एकपल्ट।
उयसमा भाइजाकमा लगाएको थियौँ नि त, भाइजाकमा त छुट्टैवाला क्या रमाइलो भएको थियो। खै कहाँ छ मोबाइल पसल चाहिँ? ए कुन्नी भन्दै अब तैँले पिटा हाइस कहाँ निकालेको थियो जस्तो लागेको थियो अरे अगाडि सिम? होइन रहेछ होइन, त्यही ठाउँमा।
हो।
मुभ देखा अर्को पनि, नेक्स्ट मुभ प्लिज। नेक्स्ट ए ए ए खतरा डान्सर हो नि फेरि मेरो भाइ त, बहिनीहरू खतरा डान्सर हो है। पेसेन्स लेभल नभएको मान्छेहरू चाहिँ यस्तै हुन्छ, यो र म जस्तो क्या। 10 मिनट पर्खिनु ल भन्नुभयो कि, अह नपर्खिने, बरु होस् हटस्पट चलाउँदै पर्छु एक दिनसम्ममा।
हेलो हजुर, म अब आउँदैछु, यहाँ सिम किन्नु आएको थियो
तर फेरि मलाई हटस्पट मागिरहनु झ्याउ लाग्छ क्या। ओइ वा रिक्सामा चढौँ न, रिक्सामा चढेर।
यहीँ चम्पासरी।
ए मलाई चाहिँ रिक्सामा चढ्नु कस्तो मनपर्छ, तान मलाई। ल वा मजा आउँछ। यसरी माथि टपमा हावा पनि आउँछ।
यस, दामी आइदिन्छ।
चम्पासरीमा त के साह्रो जाम हो, के साह्रो जाम। टिटी टिटी ऊ कुदिराखेकोहरू पनि हर्न बजाउँछ क्या, यस्तो छ क्या। अननेसेसरी पल्युसन, नोइज पल्युसन यस्तो हुन्छ यहाँ।
कहाँ पुग्यो? ए ल ल, नाना बसिरहेको रहेछ।
मैनी यसरी चाहिँ फेरि माया लाग्छ क्या झन् दिउँसोहरूतिर बुढो बाजेहरू देख्यो भने पुरै। आहा क्या मजा आयो। सन्नन चम्पासरीबाट सिधै हामी जाँदैछौँ प्रधान नगर। अन्त तँलाई सनफ्लावर
ए भैया भैया, रुकिए ठीक है यहाँ पर थोड़ा सा वो सनफ्लावर।
कहाँ थियो सनफ्लावर? आगे आगे थोडा आगे। ए उसलाई सनफ्लावर लिउँ भनेको त ऊ यहाँ पे, यही पे भैया, यही पे।
ओ यहीं पे, यहीं पे भैया।
तर ओइलेको रहेछ सनफ्लावर त, झर त के के गर्नुपर्छ फेरि दुईजनालाई हो। सनफ्लावर
150 एक का।
एकका 150 नलिनु,
यस्तो यस्तो बेकारको कुराहरूलाई रिक्स।
150 बरु तँलाई दिन्छु ल, खा ल।
त्यही त। जाउँ भैया।
इन्डियामा त फुलहरू त सस्तै पर्थ्यो त, किन
सनफ्लावरको महँगो होला कि त्यसले ठगेको हामीलाई।
ठगेको होला हौ? किन भन्दाखेरि बुकेहरू 500हरूको बुके त यस्तो दामी दिन्छ, अनि 1000 रुपियाँहरूमा त नि झन् दामी यस्तो त्यो उयोहरूसँगै क्या दामी गरेर दिन्छ।
म्याक्स टु म्याक्स 50 रुपियाँ होला।
हाम्रो नेपालतिर त पुरा महँगो पर्छ नि बुके त, किन भन्दाखेरि अब इम्पोर्ट गर्छ नि त इन्डियाबाट नै।
इन्डियाबाट इम्पोर्ट गर्छ।
मोस्टली त्यही भएर क्या सर
हेलो,
सारङकोटको सिरेटो पछ्यौरी त उड्यो पल्ला छेउ, बाधा न मायालाई ना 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 दुईटा मुटु एउटै पारिदेऊ।
रिक्सामा छु, साइला आइपुग्न आँट्यो अरे, साइलसँग बस्दै गर्नु न। मानेन्द्र ब्रिज क्रस गरेर न। ल ल
यो चाहिँ ब्याकग्राउन्ड म्युजिकै ल, अब अरू म्युजिकहरू हाल्यो भने कपिराइट लाग्छ।
ल
तर कपिराइट लाग्ने खालकै छ स्वर त कि, तर के पनि छैन। यो हर्न चाहिँ हाम्रो
सिलगढीमा मात्रै भेट्नुहुन्छ, अननेसेसरी हर्न।
ऊ हेर्न ऊ आइरहेको छ, अगाडि पछाडि केही गाडी छैन, मान्छे छैन, तर पनि हर्न बजाउनै पर्छ। तैँले नि होइन रिक्सा नचढेको कति भएको थियो भन्दा?
म सानोमा चढेको थियो त्यसकोमा
देखिस्, यस्तोहरू चढ्नुपर्छ। हामी त मार्केटबाट फर्किँदा पनि नि होइन कहिले कहिले अब टोटोहरू जति पाउँछ, आम्मामा यहाँ त मान्छेको पपुलेसन भन्दा पनि हुन्छ नि होइन, टोटोहरू बेसी होला हौ।
टोटो गाडीहरू
अनि त्यस्तो हुन्छ। तर पनि म चाहिँ रिक्सासँग उयो कहिले कहिले रिक्सा चढ्नु मन लाग्यो, प्लिज रिक्सामा जाउँ न भनेको। अहिले पनि त यत्तिकै रिक्सा चढ्नु मन लाग्यो होइन, रिक्सामा चढेर आयो, कति आनन्द। आहा वो यो स्पिड ब्रेकरहरू यहाँ धेरै छ है, छ नि अगाडि पनि। अब भच्या ए छाया पो रहेछ, त्यस्तै देखेको क्या, कसम भनेको के साह्रो क्युट हौ। ओ ओ तपाईँहरू पनि यसरी काठमाडौँतिर पनि हुन्छ, न्यु रोडतिर मोस्टली अहिले पनि रिक्साहरू चलाउनुहुन्छ। यतिकै पनि कहिले कहिले चढ्नु आफूलाई पनि रमाइलो पनि फिल हुन्छ, राम्रो पनि हुन्छ होइन। अनि उहाँहरूको पनि त कस्तो बाजेहरू अङ्कलहरू गर्मीमा टट्टिएर बसिराख्नु भएको हुन्छ, चढिदिनु न हो, साँच्ची भनेको होइन।
चट्टी आएर
यसरी क्या कोही नभएर क्या उहाँहरूलाई पनि त आम्दानी पनि हुन्छ, आफूलाई पनि आनन्द हो कि नै भन्नु।
सरर हावा खाँदै खाँदै कस्तो गर्मीको मौसममा।
हावा खाँदै। अब चाहिँ सिम लिँदा आएको यहाँ चाहिँ रहेछ कि गाइस, ब्याकग्राउन्ड त दामी छ त हौ। अनि आयो कति हो रे, 350 हो या। ल गाइस आयुको आधार कार्डबाट निकालेको नम्बर चाहिँ राख्छु ल, अब पुरा टिकाउँछु है पुरै। खालि हराएको छ हराएको छ। अब कति 10-15 मिनट लाग्छ होला है उयो हुन।
मेरो मेसेज पनि आयो।
टेक्स्ट आयो, त्यस पछाडि एक्टिभेट भएपछि कसैलाई हटस्पटै माग्दिनँ। को आयो आएको आइरहेको छ हौ। गुरुङ बस्तीमा घुम्न म रिसासँग रिसाइराखेको थिएँ क्या, मलाई रिस उठ्यो, त्यसले रिस उठायो, सरी भन्दै थियो कि, तर म हल्का अब मलाई मन परेन नि त, त्यही भएर पछाडि पछाडि आउँदैछ होला है।
त्यस्तो नबोल्नु क्या, एक्टिङ पारेर म रिसाइरहेको छु नि त दादासँग बिहानदेखि खाना डढाएर मैले
अनि दादाको रिस मलाई चाहिँ किन गर्नु?
त्यहाँ सबको म अलिकति हाँस्यो भने एक्टिङ निस्किन्छ झन्, त्यस्तो उयो गरेको कस्तो बुझ्छ होला। म चाहिँ तिमीसँग कहिले त्यसरी बोल्छु?
अनि त कहिले त्यसरी नबोल्ने भएर त नि म छक्क परेको त।
अघि नै नजा भने कि अन्त मलाई
मलाई त यस्तो हो नि त, म त यसलाई ओपन माया गर्छु, कराउँछु, मसँग ठुलो स्वर गऱ्यो भने म मन पर्दैन क्या।
हेर्दैछु दादाले म रिसाएको जस्तो गर्छु।
रिसाएको जस्तो एक्टिङ गरेको त्यस्तो पनि हुन्छ एक्टिङ पो अरे। रिसाएपछि साँच्चीकै पो रिसाउनुपर्छ, के को एक्टिङ हेर्नुभएको छैन नि।
उयो टोटो आउँदैछ अरे यो।
अनि मेसेज गर्दो रहेछ, I'm sorry म तिमीसँग रिसाएको होइन भन्दै।
अन्त ल कस्तो बुझ्छ होला भन्छ, ऊ पनि त्यहाँ घुम्छु।
कसरी चाहिँ बुझ्छु म, कहाँ थाकेर आइरहेको छु, आयुषले क्याफे जाने भन्दै थियो होइन, अनि त्यसको दिदी र साथी आउनुभयो नि त।
मैले आयुष आइज भित्र भनेको मतलब कारण के हो त अन्त?
मलाई के थाहा, म मेरो दिमाग घुम्छ होला, म थाकेर जानु छ, रिसा जाउँ घर, रेस्ट गर्दै गरौँ, भिडियो एडिट पनि गर्नुपर्छ भोलि बिहानै।
सिधै बाहिर
अब उठेर हामी नाम
मनमा चाहिँ मलाई चुमचुम भइरहेको थियो बाहिर जान्छु भनेर कि मलाई जानै मन थियो कि अघि नै सबको अगाडि कस्तो चोटले भनेर मलाई कस्तो रिस उठ्यो नि त। अन्त बिहान पनि रिस उठेको थियो, अहिले पनि रिस उठ्यो नि त।
दादाले गाली गर्नु भएर मलाई पनि दादाले नि आउनु बित्तिकै घर जाऊ भनेर भन्नुभयो, अनि म पनि थाकिरहेको।
अन्त त्यो मैले फेरि भनेको देखिहालेँ कि त्यहाँबाट आउँदाखेरि
तर दादाले भन्नुभयो होइन, म अलरेडी आयुषलाई पनि भनिरहेको थिएँ त्यो तिमीहरू जान ल म भनेर। राम्रोसँग प्रपर रेस्टै छैन क्या, थाहा छ त कता कता कुदिरहेको छु।
मैले बुझेँ। मलाई चाहिँ बिहान खाना डढाएर मलाई आज रिस उठिरहेको थियो होइन, आफूलाई नै डढाएर 18 सिटी गाली खाएन, हाँस्यो कि तर उसलाई रिस चाहिँ उठिरहेको थियो।
खाना डढाइस्, अनि त्यस पछाडि गाली पनि खाइस् 18 सिटी।
18 सिटी लगाएको कि मासुमा, सुन न, तर पनि नपाकेको, डढेको कि तर पनि नपाकेको।
ए अनि पानी थोरै भयो होला नि त।
अन्त चाहिँ
तर यसरी नै त हो सिक्ने, पकाउनु ओर्नु सिक्ने। यसले पनि यहीँ आएरै हो बेसी अझ पकाउनु थालेको, किन भन्दा
मुड अफ भएर भैया आगे से लेफ्ट कि अन्त त्यही एक्टिङ गर्छु हो। अन्त म त
एक्टिङ अरे। मलाई त सिधै के, म त सिधै हो नि त फेरि, के हो तेरो बोली, किन यसरी बोलेको भन्छु कि, रिस उठेको छैन है जाउँ घर पो अरे, त जा म बस्छु बसिरहेको त बाहिर पर्खिरहेको रहेछ है। म सुटकेस लिएर सुई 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 आएको, पछि पछि आउँदो रहेछ।
यहाँ चाहिँ अन्त त्यो त अफकोर्स आउँछु नि अन्त।
आउनु त पर्छ त नि, म त कम
होइन म चाहिँ कस्तो झनक्कै कस्तो भयो भन त मलाई अझै त्यो दादालाई तिमी काना खुसी गऱ्यो, म त बोल्दै थियौ नि त्यहाँनिर, अनि त्यहाँ पनि सिकाएको भनेको जस्तो।
कस्तो?
अब मलाई क्या त मैले
त्यो तेरो अजम्सन हो।
अलरेडी मैले मुड बनाएको थिएँ नि त, जाँदिनँ अब अघि भनिहाल्यो भनेको थिएँ कि। अनि त्यहाँ तिमीले पनि आएर फेरि आउने बित्तिकै भन्यो नि त, तिमीले पनि पाइला टेक्ने बित्तिकै यहाँ चाहिँ अन्डर हो यहाँ।
तैँले यहाँ चाहिँ अन्दर तैँले आयुषलाई सोद्धा हुन्छ, म अगाडि आयुष तिमीहरू जाँदा म पुरा थाकिरहेको छु, घरमा गएर ढल्छु भन्ने भनिरहेको थिएँ क्या अलरेडी। अनि सिम किनेर आइहालेँ।
अन्त मलाई त्यो अरू के पनि होइन, बिहानै
यस्तै हो, यस्तो भइरहेको छ टाइम टाइममा भन्नु।
त्यस्तो हाँसिरहेको मात्रै पनि हुँदैन। यहीँ रोकिदिएछु फेरि तपाईँहरूलाई लाग्छ नि है, तर मतलब यस्तो पनि हुनुपर्छ क्या त, हुन्छ पनि।
यही पे। तर मलाई तैँले मुखको लागेको मन पर्दैन नि, लागेको पनि छैन, लागेको पनि छैन।
तर म मुख त लाग्दिनँ पनि त कहिले पनि, अहिले पनि त मुख त लागेको होइन नि त। त्यो मैले त्यो एक्टिङ गरेको क्या त, त्यहाँ हाँस्छौ कि तिमी?
तर मलाई त्यो तेरो अनुहारले एक्टिङ होइन, तेरो त्यो आँखाहरू यसो सन्क्यो भने फेरि मेरो दिमाग सणक्क हुन्छ नि,
म चाहिँ फेरि आँखा चाहिँ खतरा सन्काइदिन्छु नि।
सन्काउँछ। म र फेरि सुस्मिता चाहिँ डेन्जर पर्छौँ, किनभने त्यो र म त साथी हो नि त, बहिनी हो नि त।
तर म त तिमीहरू कोहीसँग पर्दिनँ पनि, मलाई थाहा छ।
अब त बहिनी हो, पर मात्र न फेरि।
I know my limits कि त। मतलब के अब म पनि रिसाउनु त रिसाउँछु, रिसायो भने म बोल्दिनँ होइन, आफै चुप लागेर बस्छ। काम भएर फेरि we start talking, त्यो सरी सरी पनि भन्नु पर्दैन, हामी रिसाएर एकअर्का चुप लागेर बस्छु, त्यहाँबाट बोल्नु थाल्छु होइन।
त्यस्तै हो। खै हौ पैसा, 50 रुपियाँ।
तर के भन्छ उयो भएको नि त, अहिले चाहिँ मैले दादालाई एक्टिङ पार्नु हुँदा त्यहीँनिर दादा उभिरहेको, मैले चाहिँ उसलाई रिस्ता गर्नु खोजेको, अझै ऊ सिजङलाई पनि सुनाएको नजाऊ भनेर त्यस्तो भन्नु खोजेको मैले त्यहाँनिर चाहिँ अनुहार
दादालाई एक्टिङ देखाएर केही पनि हुँदैन, दादाको केही पनि जान्दैन। दादाको अगाडि त हामी त, दादाको अगाडि त हामी फुच्चीहरू, माया त्यत्तिकै छ।
जान्छ अहिले हेर नि, सरी भन्छ।
मैले भन्दा बेसी यसले गाली खान्छ, मैले भन्दा बेसी माया पनि यसले नै पाउँछ नि त फेरि दादाकोबाट।
यहाँबाट जानु न।
Because दुईजना ए जति बेलासँगै म पो उता घर र त्यति आउनु पनि पाउँदिनँ कहिले कहिले। यो त प्रायः अलमोस्ट यहीँ हुन्छ क्या दादाकोमा। अनि कतिजनाले चाहिँ सोध्नुहुन्छ केन दादा र रिस्ता चाहिँ एउटै सिब्लिङ हो भनेर, होइन, सेम इक्वल हो। हामीले जसरी एकअर्कालाई चिन्यो, like same story same relation. अनि हाम्रो भाइटिका दादा हाम्रो धर्म दादा हो क्या, धर्म मानेको दादा हो। माइन is Kabin दादा एन्ड केनी दादा भयो। दाजुबहिनी कस्तो मिलेर एकाएकपट्टि फर्केर काम गर्नुभएको बहिनी। खै हौ दादासँग त बोलेको छैन के हो? खै सुनेको छुइनँ त। दादा बोल्यो? बोलेको छैन रे त। छिटो नै के भयो?
सम्झायो भने कराएको लागिहाल्छ अन्त बोल्नु बन्द गर्छ।
सम्झायो भने करायो भन्छ,
यो त्यस्तै हो। सम्झाए नि बुझाए नि मान्दैन नि, यो त्यस्तै हो नि हो, यो त्यस्तै त हो नि।
बुझाए नि मान्दैन नि मनै त हो नि हो। ए म फेरि गिटार हानिदिउँ
हाम्रो ब्यान्डको गिटारिस्ट तिमी त हो।
Alright guys, खाना दुईजनाले पकाउनु भएर पनि मेन कसले पकाउनु भएको?
रिस्ता लामा,
रिस्ता लामा है,
होइन दादाले।
दादाले पकाउनु भयो मासु, थाहा छैन जसले पकाउनु भयो मिठो खानासाना खाएर पनि पछाडि भ्लग पनि हेर्दै ओर्दै अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ, because भोलि हामी छिटै बिहान उठेर, छिटै उठेर है, है कति बजी उठेर बिहान?
रिस्ता लामाले पकाएको यो रिस्ता लामाले थाहा छैन।
4 बजे टोटो लगाएको थियो।
ए
कस्तो हाँसु हाँस्नु पनि सकेको छुइनँ अनि थाकिरहेको छ नि त, मेरो आँखामा त देखेको छैन होला तर पुरा थाकिरहेको छ।
यिनीहरू दुई तिनजना छ पार्टीमा।
अनि मजाले अब एडिट पनि गर्नु पऱ्यो, भ्लग एडिट गरेर छिटो सुतेर भोलि बिहान छिटो उठेर
त्यो नक्सा हो त्यसको, त्यो नक्सा गर्ने त्यसको।
चियर त प्लास्टिकको रहेछ, त्यो अर्कै खालको।
हामी चाहिँ जान्छौँ नाम्चे। को को हुनुहुन्छ नाम्चेबाट? नाम्चेबाट मेन हुनुहुन्छ राजु दाजु, पहिल्यैदेखि हेर्नुहुन्छ तर दाजु चाहिँ बाहिर हुनुहुन्छ। एनिवेज उहाँहरूकै ठाउँतिर जाँदैछु। भोलि छिटै उठेर छिटै जानुपर्ने हुन्छ, किन भन्दाखेरि जाम पुरा जाम हुन्छ नि त नि, त्यही भएर चाहिँ अब छिटै सुत्नुपर्ने हुन्छ।
लजालुवा
अनि भ्लग पनि एन्ड गर्छु। प्लान क्यान्सल भए पनि जाँदैछु नि त। आम्मामा के साह्रो हौ,
सँगै जाऊ कतै सँगै।
दामी दामी कपिराइट लाग्छ न। अबे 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 भयो भयो भयो, कपिराइट लाग्छ। अनि साथीहरू अहिलेसम्म अनि सधैँ जसरी नै हजुरहरू एकदमै व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला, जय होला होला।
मस्त मोला।